अब हाम्रो के छ, वार्षिक आम्दानी एकजनाको व्यापारीको रु कति छ, 9,25,000 हो होइन? अब वार्षिक आम्दानी 9,25,000 आम्दानी गर्ने एकजना व्यापारीको उसले चाहिँ नेपाल सरकारलाई कति कर बुझाउनु पर्छ आयकर भनेर हामीलाई क्वेसन सोधेको छ। भनेपछि हामीलाई सबभन्दा पहिला करयोग्य रकम कति भयो, 9,25,000लाई आयकर सीमा अनुसारमा टुक्र्याउँदा हो होइन? अनि यति गरिसकेपछि रु 9,25,000 बराबर अब हामीलाई यही पैसालाई, यही रुपैयाँलाई हामीले के गर्नु पर्यो, आयकर सीमा अनुसार टुक्र्याउनु पर्यो होइन? अब हामीलाई के भनेको छ, एक रुपियाँदेखि 5 लाखसम्मलाई कति आयकर? आयकर छुट कति आयकर हो? हामीलाई सुरु नै के भनेको छ त, 5 लाखदेखि हामीलाई आयकर लाग्ने। सो 1 रुपियाँदेखि 5 लाखसम्मलाई होइन आयकर छुट। अब 5 लाख भयो, त्यस पछाडि 5 लाखदेखि 7 लाखसम्मलाई कति आयकर? 10%। कति पर्सेन्ट?
10%।
हो। अनि कति भयो यो 10%? अब के भयो, 5 लाखदेखि 7 लाखसम्म 10% हो भने 5 लाख प्लस 2 लाख कति भयो, 7 लाख। अब तै पनि हामीलाई 9,25,000मा हामीलाई 7 लाख मात्रै भयो, अझै हामीलाई बाँकी छ। भनेपछि के भयो त, 7 लाखमा अथवा 9,25,000मा 7 लाख घटाउँदाखेरि कति हुने भयो, कति रहने भयो, 2,25,000। सो अब 2,25,000 भएपछि अब हामीले यसलाई आयकर छुट भयो। अब त्यस पछाडि 5 लाखभन्दा माथि र 7 लाखसम्म भनेपछि कति भयो, 10%। र 2 लाख पच्चिस अथवा 7 लाखभन्दा माथि कति लाखसम्म, 11 लाखसम्मलाई कति पर्सेन्ट आयकर? 20% होइन? सो कति भयो, 20%। अब हामीलाई यो 5 लाखको आयकर लाग्छ त?
लाग्दैन।
लाग्दैन। सो आयकर छुट भयो होइन? सो हामीलाई कति लाग्नु पर्ने यसको? सो 2 लाखको 10% रु 2,25,000को 20%। सो हामीले के गर्यो, 2 लाखको 10 बाई 100, 2,25,000को 20 बाई 100 होइन? यति गरेपछि हामीलाई कति आयो, 20,000 प्लस 45,000, सबैलाई जोड्दा कति भयो त, 65,000। सो एकजना व्यापारीले वर्षभरिमा कति आयकर तिर्नु पर्यो रे? 65,000। बुझ्नुभयो प्रभुहरू? मैले बुझाउन सकेँ?